दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला नेपालको राजनीतिमा विपक्षी भर्सेस सरकारको देखिएको छ उपस्थिति र उथल पुथल, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह संसदमा सम्बोधन गर्न नआएपछि विपक्षी दलहरूले आज के के भने त र के के गरे, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सुकुम्बासीबारे, बस्तीबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली फेरि पक्राउ पर्ने देउबा दम्पति पक्राउ किन परिराखेका छैनन् त रेड नोटिस जारी गर्दा पनि, यसबारे विशेष रिपोर्ट छ। बालेन्द्र सरकार चाहिँदैन, डोजर लगाउन पाइँदैन भन्दै काठमाडौँमा नारा, माइतीघरमा नारा र जुलुस। सरकारले सुकुम्बासीलाई लाल पूर्जा नपाउन्जेल मासिक 15,000 घर भाडा दिने नेकपा एमालेको आरोप। प्रधानमन्त्रीले लोकतन्त्रको सट्टा बालेनतन्त्रको विकास गर्न खोजेको छ, योगेश कुमार भट्टराईको प्रश्न। प्रधानमन्त्री पदीय दायित्वबाट किन भाग्न खोजिरहनु भएको छ? नवप्रवर्तन मन्त्रालय गठनपछि महावीर पुन उत्साहित, सरकारको दीर्घायुको कामना। विगतका केही भुलहरू अहिले सांसदमा खिल बनेर पल्टिएको गोकुल प्रसाद बास्कोटाको भनाई। गणेश पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखको रुलिङ। हामी सदनमा कुरा उठाउँछौँ, प्रधानमन्त्री फेसबुकमा जवाब दिनुहुन्छ। केपी शर्मा ओली प्रधानमन्त्रीको खोजी, दिनभर सदनमा साँझ सडकमा। विपक्षी दलहरूलाई सभामुख अर्यालले किन दिए त धोका भने सदन अवरोध गर्नेबारे छलफलमा काङ्ग्रेस, एमाले, नेकपा। के साँच्चीकै सदन अब अवरोध हुँदैछ? त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। नेकपा एमाले विद्रोह गर्दै प्रधानमन्त्रीले सांसदको अवमूल्यन गरेको विपक्षी दलको गम्भीर आरोप। गगन कुमार थापाको कडा चेतावनी, वडा समितिले अध्यापिकको काम नगरे अर्कालाई जिम्मेवारी दिइन्छु। श्रीकृष्ण विक मृत्यु प्रकरणमा खुरकोटका इन्सपेक्टर र जवानलाई विभागीय कारवाही गर्न सिफारिस। सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको छ, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको भनाई। सरकारी कार्यालय वरपरका पसलहरू अनुगमनमा, नयाँ सरकार एक्सनमा, फोटोकपी र पिउने पानीमा ठगिने उपभोक्ता। निजी क्षेत्रप्रति सरकारको दृष्टिकोण त्रासदायीपूर्ण भएको नेकपा एमाले सांसद रामकुमारी झाँक्रीको आरोप। केपी शर्मा ओलीको ढोका ढकढक्याउँदै गगन थापा र विश्वप्रकाश शर्मा। प्रदेश सरकार परिवर्तन मुख्य एजेन्डा। नेपाली काङ्ग्रेस एमाले भागबण्डा मिलाउन कोशी खेलकुद बोर्डमा थपियो एक उपाध्यक्ष र 10 सदस्य। एनआइएमबीका सीईओ पक्राउप्रति बैंकिङ क्षेत्रका छाता सङ्गठनले जनाए विरोध। 2062 साल यता सार्वजनिक पदमा बसेका पदाधिकारीले एक महिनाभित्र आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने। र दर्शक महानुभावहरू, रवि लामिछानेले सजिलो सङ्घर्ष गरेर आएको भनेपछि शहीद परिवारकी सांसद पुत्रीले पोखिन कडा आक्रोश। अमेरिका र चीन बीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समय समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसलाई नयाँ भनेर रिफर्म गरिए तापनि गगन कुमार थापा र विश्वप्रकाश शर्मा केपी शर्मा ओलीको ढोका ढकढकाउँदै प्रदेश सरकार परिवर्तनको मुख्य एजेन्डा लिएर दौडिराखेको बुझिएको छ। नेपाली काङ्ग्रेसको गत चैतमा सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले प्रदेश संसदीय दल, प्रदेश सरकार र स्थानीय तहमा पार्टीको भूमिकालाई थप प्रभावकारी बनाउने संयोजनको जिम्मा उपसभापति विश्वप्रकाश शर्माले दिएको हो। प्रदेश संसदीय दल, प्रदेश सरकार र स्थानीय तहमा पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूको भूमिकाको समीक्षा, सामान्य र थप प्रभावकारिताका लागि आवश्यक संयोजनको जिम्मेवारी उपसभापति विश्वप्रकाश शर्मालाई प्रदान गर्ने निर्णय गर्दछ, काङ्ग्रेसले गरेको निर्णयमा उल्लेख गरिएको छ। बैठकले निर्वाचनमा पार्टीले बेहोर्नु परेको पराजयको मुख्य कारण विगतमा गरिएको गठबन्धन सांस्कृतिक रहेको निष्कर्ष निकालेको थियो। सांसद जोगाउन बनेको गठबन्धनलाई पछि चुनाव जित्न प्रयोग गरियो, जसका कारण पार्टीका इमान्दार कार्यकर्ता र आम जनता दुवै चरम असन्तुष्टि पैदा भयो। यसैबीच उपसभापति शर्माले प्रस्तुत गरेको समीक्षामा भनिएको थियो, काङ्ग्रेसले एमालेसँगको सत्ता गठबन्धनलाई पनि फागुन 21 को पराजयको एउटा प्रमुख कडी मानेको छ। काङ्ग्रेस एमालेको गठबन्धन सरकार हाम्रो परिपक्व विश्लेषण र दूरदर्शी सोचको उपज थिएन। पार्टीको महामन्त्री तहमा समेत संवाद नगरी अपारदर्शी ढङ्गले रातारात भएको सम्झौता थियो। काङ्ग्रेस बैठकमा प्रस्तुत प्रस्तावमा उल्लेख थियो, सांसदमा रहेका मुख्य दुई दलमध्ये एकले नागरिक असन्तुष्टिको रचनात्मक प्रतिनिधित्व गरेर सांसदमा प्रतिपक्षी कित्ता सम्हाल्नै पर्दथ्यो भनेर बताइएको छ।
सोही प्रस्तावमाथि छलफल गर्दै काङ्ग्रेसले गठबन्धन सरकारको कार्य सम्पादनमा जनअपेक्षा विपरीत परिणाम देखिनु नै पराजयको कारण भएको ठहर गरेको थियो। तर दर्शक महानुभावहरू, गठबन्धन नै अलोकप्रियताको मुख्य कारण भनेर किटान गरेको काङ्ग्रेसले 1.5 महिनामै उपसभापति विश्वप्रकाश शर्मा सहितको टोली प्रदेशको गठबन्धन कायम गराउन भन्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको ढोका ढकढक्याउन पुगेपछि विशेष महाधिवेशन इतर पक्षले आलोचना गर्न सुरु गरेको छ। दर्शक महानुभावहरू, काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्मा र सहमहामन्त्री उदय शमशेर राणा मंगलबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनको निवास भक्तपुरको गुड्डु पुगेका थिए। विगतमा भएको सहमति अनुसार आलोपालो मुख्यमन्त्री बन्ने विषयमा दुवै दलका नेताहरूले छलफल गरेको स्रोतको दावी छ। अहिले नै मुख्यमन्त्री परिवर्तन गर्ने कि बजेट पछि गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेस र एमाले निर्णयमा पुगि नसकेको बताइएको छ। केपी शर्मा ओलीको ढोका ढकढकाउँदै यति बेला विश्वप्रकाश शर्मा र गगन कुमार थापा प्रदेश सरकार परिवर्तनको मुख्य एजेन्डा रहेको छ। बजेट अघि मुख्यमन्त्री फेर्ने काङ्ग्रेसको चाहना अनुसार दलको नेता फेर्नु गुटगत रस्साकसी पनि देखिएको छ। दर्शक महानुभावहरू, अब नेपाली काङ्ग्रेसलाई तपाईँहरूले कसरी सम्झन चाहनुहुन्छ, आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता 2062 साल यता सार्वजनिक पदमा बसेका पदाधिकारीहरूले एक महिनाभित्र आफ्नो सबै सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। सम्पत्ति छानबिन आयोगले सार्वजनिक पदाधिकारीहरूलाई एक महिनाभित्र सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेपछि दर्शक महानुभावहरू, भ्रष्टाचार गरेर अकुत पैसा कमाएकाहरूको यति बेला निकै निद्रा हराम भएको बुझिएको छ। आयोगले बिहिबार एक सूचना जारी गर्दै उनीहरूले आफ्नो र परिवारका सदस्यहरूका अनि नेपालमा र विदेशमा रहेकाको सम्पत्तिको विवरण बुझाउन भनेको छ। सूचनामा आफू र परिवारका सदस्यहरूको नेपाल र विदेशमा रहेको सम्पत्तिको विवरण बुझाउन आग्रह गरिएको छ। यसैबीच सूचना अनुसार 2062 साल यताका सार्वजनिक पदाधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। आयोगले सार्वजनिक पदाधिकारीहरूले गैरकानुनी रूपमा सम्पत्ति कमाएको भेटिएमा उजुरी दिन समेत सर्वसाधारणलाई आग्रह गरेको छ। आयोगले भ्रष्टाचार वा अन्य अपराध गरेर सम्पत्ति कमाउने पदाधिकारीका विषयमा पनि उजुरी दिन भनेको छ। एक महिनाको समय तोकेर आफ्नो र परिवारको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण बुझाउन भनिएको छ। यसले दर्शक महानुभावहरू, भ्रष्टाचारमा निकै ठुलो उथलपुथल, भ्रष्टाचार गरेका कमाएका सम्पत्तिहरूको निकै उथलपुथल हुने देखिएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यता भने बालेन सरकारले महावीर पुनलाई सरकारमा ल्याउने तीव्र तयारी गरेको छ र दर्शक महानुभावहरू, महावीर पुनले भने जस्तै मन्त्रालय खडा गरिदिएको छ। पूर्व अर्थमन्त्री तथा स्वतन्त्र सांसद महावीर पुनले प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारसँग सन्तुष्टि व्यक्त गरेका छन्। सरकारले हालै मन्त्रालयहरूको पुनर्संरचना गर्दै विज्ञान, प्राविधि तथा नवप्रवर्तन मन्त्रालय स्थापना गरेपछि आफू निकै खुसी भएको उनले बताएका छन्। सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै महावीर पुनले लामो समयदेखि उठाउँदै आएको माग पूरा भएको उल्लेख गरेका छन्। उनले केही दिन अघि सांसदमा राखेको माग र त्यसअघि प्रधानमन्त्रीलाई बुझाइएको लिखित प्रस्तावको समेत स्मरण गर्दै सरकारप्रति आभार व्यक्त गरेका छन्। पुनले नवगठित मन्त्रालयलाई दक्ष र प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि देशभक्त, वैज्ञानिक, अनुसन्धानकर्ता तथा प्राविधिक विज्ञहरूलाई छलफलका लागि अगाडि आउन आग्रह गरेका छन्। उनले सरकारलाई धन्यवाद दिँदै यसको दीर्घायुको कामना समेत गरेका छन्। यसैबीच उनले आवेगमा नेताहरूप्रति व्यक्त गरेका आलोचनात्मक टिप्पणी र श्राप समेत फिर्ता लिएको घोषणा गरेका छन्। नवप्रवर्तन र वैज्ञानिक अनुसन्धानलाई राज्यको प्राथमिकतामा राखिएकोमा आफू उत्साहित भएको महावीर पुनको भनाइ छ। यद्यपि दर्शक महानुभावहरू, उता महावीर पुनलाई सरकारमा ल्याउने र उनै महावीर पुनलाई सोही मन्त्रालयमा ल्याउने सरकारको तीव्र तयारी भएको समेत बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस र एमाले भागबण्डा मिलाउन कोशी खेलकुद बोर्डमा एक उपाध्यक्ष र 10 सदस्य थपिदिएका छन् र राज्यको ढुकुटीमा निकै ठुलो हालीमुहाली गरिरहेका छन्। कोशी प्रदेश सरकारले भागभण्डा मिलाउनका लागि 25 सदस्यीय खेलकुद परिषद बनाउने भएको छ। यसअघि 15 जनाको समिति रहेकोमा अब 25 सदस्यीय बनाउने गरेर प्रदेश सरकारले अध्यादेश ल्याएको छ। कोशी प्रदेश सरकारले कोशी प्रदेश खेलकुद ऐन 2076लाई पहिलो पटक गर्न ल्याएको अध्यादेशमा 10 जना सदस्य थपिन सक्ने गरी बनाइएको छ। दर्शक महानुभावहरू, सोमबार बसेको मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको कोशी प्रदेश खेलकुद ऐन पहिलो संशोधन अध्यादेश 2083मा एक उपाध्यक्ष समेत थप्ने गरी बनाइएको छ। सरकारले खेलकुद क्षेत्रलाई थप समावेशी, गतिशीलता र प्रशासनिक रूपमा सहज बनाउन अध्यादेश ल्याएको दावी गरेको छ। कोशीमा नेकपा एमाले नेपाली काङ्ग्रेसको सरकार रहेको छ। सामाजिक विकास मन्त्री रामप्रसाद महतोले यो अध्यादेश खेलकुद क्षेत्रको बृहत हितमा रहेको जिकिर गरेका छन्। उनले अध्यादेश ल्याएपछि सबैले यसरी नै प्रश्न गरिरहेको बताउँदै भागमण्डा गर्नका लागि अध्यादेश नल्याएको भनेर दावी गरेका छन्। 8-9 महिनादेखि खेलकुद विकास बोर्ड नेतृत्वविहीन रहँदा खेलकुदका कार्यक्रम ठप्प भएका थिए। महिलालाई सुनिश्चित गर्नका लागि एक उपाध्यक्ष थपिएको उनले बताए। पहिलेको ऐनमा 15 जना सदस्य रहने व्यवस्था थियो, जसले गर्दा सबै क्षेत्र र विधिलाई समेट्न गाह्रो भएको थियो। अहिले अध्यादेशमा सदस्य सङ्ख्या बढाएर 25 जना पुर्याइएको छ, जसमा 5 जना महिला सदस्य हुनुपर्ने अनिवार्य व्यवस्था गरिएको छ। यसले खेलकुद बोर्डलाई थप समावेशी बनाउनेछ। मन्त्री महतोले अध्यादेशका मुख्य प्रावधानबारे जानकारी दिँदै भनेका हुन्। हामीले ऐन नै बनाउने तयारी गरिरहेका थियौँ, तर ऐन बनाउन समय लाग्ने र तत्काल बोर्डलाई सक्रिय बनाउनु पर्ने भएकाले फास्ट ट्र्याकबाट अध्यादेश ल्याइएको बताए। दर्शक महानुभावहरू, काङ्ग्रेस एमालेको यो चाल कस्तो छ? दर्शक महानुभावहरू, यसैबीच यता बालेन सरकार चाहिँदैन, डोजर लगाउन पाइँदैन भन्दै माइतीघरमा नारा गुन्जिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले माइतीघर मण्डलामा विरोध कार्यक्रम गरेको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई क्षतिपूर्ति सहित उचित पुनर्वासको ग्यारेन्टी गर भन्दै मोर्चाले आन्दोलन गरेको हो। उनीहरूले बालेन सरकार चाहिँदैन, डोजर ल्याउन पाइँदैन, जबरजस्ती उठीपास बन्द गर, डोजर आतङ्क बन्द गर, डोजर होइन न्याय चलाउ लगायतका प्लेकार्ड सहित बोकेर उनीहरूले विरोध प्रदर्शन गरेका छन्। हाम्रो भोट फिर्ता गर, भोटको राजनीति बन्द गर, संविधानको धारा 37 र 40 कार्यान्वयन गर लगायतका उनीहरूले धेरै दर्शक महानुभावहरू प्लेकार्ड बोक्दै प्रदर्शन गरेका छन्। यसबारे तपाईँहरूको राय प्रतिक्रिया के छ कमेन्ट बक्समा गर्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले आरोप लगाउँदै प्रधानमन्त्रीले लोकतन्त्रको सट्टा बालेन तन्त्रको विकास गर्न खोजेको आरोप लगाएको छ। नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सांसद र संविधानको मूल्य अवमूल्यन गरेको गम्भीर आरोप लगाएको छ। यसैबीच प्रतिनिधि सभाको बिहिबारको बैठकमा नेकपा एमालेका प्रमुख सचेतक एन महरले वर्तमान सरकारले लोकतान्त्रिक शासन प्रणालीभन्दा बाहिर गएर फरक अभ्यास गर्न खोजेको भन्दै प्रश्न उठाएका छन्। सचेतक महरले संविधानले बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सांसदीय शासन प्रणाली सुनिश्चित गरेको स्मरण गराउँदै सरकारको कार्यशैलीप्रति आपत्ति जनाएका हुन्। उनले वर्तमान सरकारले संविधान सम्मत शासन प्रणाली अवलम्ब गरिरहेको छ वा कुनै वैकल्पिक तन्त्र विकास गर्न खोजिरहेको हो भनी जिज्ञासा राखेका छन्। उनले भने, बजारमा एउटा जबरजस्त प्रश्न छ, प्रधानमन्त्री बालेन्द्र शाहले लोकतन्त्रलाई भन्दा पनि बालेन तन्त्रको विकास गर्न खोज्नु भएको हो कि उहाँले पटक पटक सांसदलाई उपेक्षा गर्ने र यसको हुर्मत लिने काम गर्नुभएको छ। प्रमुख सचेतक महरले सरकारलाई सदन र संविधानप्रति जवाबदेही हुन आग्रह गर्दै जनताका प्रश्नहरूको उत्तर दिन प्रधानमन्त्री स्वयं संसदमा उपस्थित हुनुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्रीको निरन्तरको अनुपस्थितिले संसदीय गरिमामा आँच पुर्याएको समेत नेकपा एमाले आरोप लगाएको छ। सरकारले वास्तविक सुकुम्बासीलाई लाल पूर्जा नपाउन्जेल मासिक 15,000 घर भाडा दिने भएको छ। सरकारले वास्तविक सुकुम्बासीहरूलाई जग्गा धनी प्रमाण पूर्जा लाल पूर्जा वितरण नगरेसम्म अस्थायी व्यवस्थापनका लागि मासिक 15,000 रुपियाँ घर भाडा उपलब्ध गराउने तयारी गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बिहिबार सरकारी प्रतिनिधिहरूले यस्तो जानकारी दिएका हुन्। समिति सभापति हरि ढकालका अनुसार सहरी विकास मन्त्रालय र संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका मन्त्री एवं पदाधिकारीहरूले सुकुम्बासी व्यवस्थापनको हालसम्मको प्रगति विवरण पेश गर्दै उक्त योजनाबारे जानकारी दिएका छन्। हाल काठमाडौँका विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूको पहिचानका लागि स्क्रिनिङ भइरहेको र सो प्रक्रिया सकिए लगतै फास्ट ट्र्याकबाट लाल पूर्जा वितरण गरिने सरकारको लक्ष्य रहेको बताइएको छ। सहरी विकास मन्त्रालयले यस परियोजनाका लागि आवश्यक स्रोतको सुनिश्चितता भइसकेको समितिलाई जानकारी गराएको छ। यसका साथै होल्डिङ सेन्टरमा रहेका सुकुम्बासी परिवारका बालबालिकाहरूको शिक्षाका लागि विद्यालय बसको व्यवस्था गरिएको र सुत्केरी महिलाहरूको पोषणका लागि उचित प्रावधान मिलाइदिएको सरकारी पक्षको दावी रहेको छ। काठमाडौँको सन्दर्भमा होल्डिङ सेन्टरमा रहेका भूमिहीनहरूकै स्क्रिनिङ भइरहेको छ। ढकालले भने उहाँहरूले लालपूर्जा नपाउन्जेलसम्मका लागि मासिक 15,000 रुपियाँ घर भाडा दिने सरकारले तयारी गरिरहेको छ। यसका लागि स्रोत सुनिश्चित भइसकेको जानकारी प्राप्त भएको छ। सरकारले प्रस्तुत गरेको विवरण र कार्य प्रगतिको वस्तुस्थितिको यथार्थ बुझ्न संसदीय समितिले स्थलगत अनुगमन गर्ने निर्णय समेत गरेको छ। यसैबीच दर्शक महानुभावहरू, गणेश पराजुलीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुखले रुलिङ गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका नेता समेत रहेका गणेश पराजुलीको अभिव्यक्ति सांसदको रेकर्डबाट हटाउन सभामुखले निर्देशन दिएका छन्। वैशाख 29 गते बसेको बैठकमा सांसद पराजुलीले दिएको अभिव्यक्ति हटाउन सभामुखले आज निर्देशन दिएका हुन्। गणेश पराजुलीले सांसदमा सम्बोधनको क्रममा भरौटे लुगा लगाएर पनि नाङ्गै हिँडे जस्तो शब्द प्रयोग गरेको भन्दै सभामुखले हटाउन भनेको जानकारी प्राप्त भयो। सभामुख डिपी अर्यालले सांसदहरूलाई सदनमा बोल्दा प्रयोग गर्ने भाषामा ध्यान दिन समेत निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच त हामी सदनमा कुरा उठाउँछौँ, प्रधानमन्त्री फेसबुकमा जवाब दिनुहुन्छ भन्दै खुसबु अलीले बताएकी छन्। राप्रपाकी प्रमुख सचेतक समेत रहेकी खुसबु अलीले दर्शक महानुभावहरू प्रधानमन्त्री बालेन्द्र शाहको शैलीप्रति आपत्ति जनाएकी छन्। खुसबु अलीले प्रधानमन्त्री सांसदप्रति अनुत्तरदायी भएको भन्दै आपत्ति जनाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक ओलीले प्रधानमन्त्रीले संसदीय अभ्यास र मर्यादालाई उपेक्षा गरेको आरोप लगाएकी हुन्। वैदिक कालदेखि नै संवाद र सामूहिक निर्णयको परम्परा रहेको स्मरण गराउँदै लोकतन्त्र केवल निर्वाचन जित्ने प्रणाली मात्र नभई निरन्तर संवादको अभ्यास भएको समेत उनको भनाइरहेको छ। प्रधानमन्त्रीले संसदीय अभ्यासमा सहभागिता नखोजुन्जेल उहाँ सदनप्रति अनिच्छुक रहेको पुष्टि हुने उनको तर्क रहेको छ। प्रधानमन्त्री ओलीले अधिवेशनमा नबोली जानुभयो। दोस्रो अधिवेशनमा आफ्नै नीति तथा कार्यक्रमको छलफल चलिरहँदा बीचमै उठेर हिँड्नुभयो। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाएका छौँ, तर प्रधानमन्त्री सामाजिक सञ्जालको पोस्ट मार्फत जवाब दिनुहुन्छ। यो संसदीय अभ्यासप्रति अनुत्तरदायी हुने एउटा प्रवृत्ति पर्यटन नै बनेको भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको छ भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको बताए। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले सरकारले संविधानको धारामाथि नै ग्रहण लाग्ने गरी अध्यादेश ल्याएको भन्दै संविधानलाई निष्क्रिय बनाइएको आरोप लगाएका छन्। उनले भने, यति बेला सर्वोच्च अदालतमाथि गम्भीर आक्रमण भइरहेको छ, किनकि हामीले के देखिरहेका छौँ भने एउटा गैर संवैधानिक संविधानको धारामाथि नै ग्रहण लाग्ने गरी संविधानको धारा 284 सङ्कुचित हुने गरी यसको आधारभूत उद्देश्य पराजित हुने गरी अध्यादेश ल्याइयो। नेपालमा संविधान संशोधन गरिँदैन छ, संविधानलाई निष्क्रिय बनाइँदैछ। यस्तै उनले सरकारले प्रेस स्वतन्त्रतामाथि पनि खोस्ने खतरा रहेको टिप्पणी गरेका छन्। सरकारले गर्ने काममा कुनै सीमितता नभएको भन्दै उनले नागरिकको अधिकार कटौती हुने काम सुरु भइसकेको बताएका छन्। उनले भने, खतरनाक स्थिति के छ भने भोलि हाम्रो प्रेस स्वतन्त्रता खोसियो भने रिट पनि सर्वोच्च अदालतमा दर्ता नहुने स्थिति देखिएको छ। यो सरकारलाई लज्जाबोध छैन। सरकारले के गर्छ के गर्दैन भन्ने सीमित छैन। अध्यादेश राज सुरु भएको छ। देशमा नागरिकको अधिकार कटौती हुने काम सुरु भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मुलुक शासनको कानुनबाट होइन विधिको शासनबाट चल्नुपर्छ भन्दै अहिले शक्तिको कानुन लागू गर्न खोजिरहेको उनले आरोप समेत लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता अमेरिका र चीन बीच इरानलाई आणविक हतियार बनाउन नदिने सहमति भएको छ। इरानलाई आणविक हतियार बनाउन नदिन अमेरिका र चीनबीच सहमति भएको छ। बेजिङमा जारी शिखर वार्तामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच इरानलाई कुनै पनि हालतमा आणविक हतियार प्राप्त गर्न नदिने विषयमा महत्त्वपूर्ण सहमति भएको छ। रोइटर्सले एक अज्ञात अधिकारीलाई उद्धृत गर्दै जनाए अनुसार दुवै शक्ति राष्ट्र इरानको आणविक महत्वाकांक्षालाई रोक्नु पक्षमा एकमत देखिएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय पश्चिमा देशहरू निकै सक्रिय रहेका छन्। अमेरिकाले इरानमाथि आक्रमण गरेपछि जताततै विश्वभर हङ्गामा मचिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सजिलो सङ्घर्ष गरेर आएको भनेपछि शहीद परिवारकी सांसद पुत्रीले कडा आक्रोश पोखेकी छिन्। तपाईँको पो कोही गुमेको छैन, गुमेको त हाम्रो छ भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेले हालै मात्र आफ्ना पार्टीका सांसदहरूलाई प्रशिक्षण दिने क्रममा बोलेको कुरालाई लिएर शहीद परिवारकी एक सदस्यले आक्रोश व्यक्त गरिन्। जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवड़ाकी दिदी रसिला लामिछानेले रवि लामिछानेको अभिव्यक्तिले रुष्ट बनेकी छिन्। रवि लामिछानेले आफ्नो पार्टी सांसदहरूलाई सम्बोधन गर्ने क्रममा उनीहरू सजिलो सङ्घर्ष गरेर यहाँसम्म आएको टिप्पणी गरेका थिए। उनले तपाईँको पो कोही गुमेको छैन, गुमेको त हाम्रो छ भन्दै प्रश्न पनि उठाएका छिन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अहिलेको सरकारले गरेको नयाँ कामहरू 2062 साल यता सार्वजनिक पदमा रहेका सबै पदाधिकारीहरूको दर्शक महानुभावहरू सम्पत्ति छानबिन गर्ने कुरा होस् या नेपाली काङ्ग्रेस र नेकपा एमाले भागबण्डा मिलाउन कोशी प्रदेशको खेलकुद बोर्डमा एक उपाध्यक्षसहित 10 जना सदस्य थपेको विषयबारे तपाईँहरूले कसरी धारणा व्यक्त गर्नुहुन्छ? कमेन्ट बक्समा लेख्न नभुल्नु। दर्शक महानुभावहरू, अब देशभरका कर्मचारीहरूलाई राजनीतिक नगर्न सरकारले निर्देशन दिएको छ। कर्मचारीहरूले अब राजनीतिक गरे भने जागिर चट हुने भएको हो। सरकारले निजामती कर्मचारीहरूलाई राजनीतिमा संलग्न भई सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिएको छ। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल, भातृ सङ्गठनमा आबद्ध हुन नपाइने जनाएको छ। सूचनामा राजनीतिक गतिविधिमा संलग्न हुने संगठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीहरूलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहेको मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन, राजनीतिक दलको जनवर्गीय संगठन वा राजनीतिक दलसँग आबद्ध भई संगठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानुन बमोजिम कारबाही हुने समेत मन्त्रालयले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, बालेन्द्र शाह सरकारले अब फेरि अर्को निकै महत्त्वपूर्ण निर्णय गरेको छ। मन्त्रालय घटाउने सरकारले निर्णय गरेको हो भने अब 18 मन्त्रालय मात्रै रहने गरी निर्णय गरेको जानकारी प्राप्त भएको छ। यसअघिका पुराना सरकारहरूले दर्शक महानुभावहरू झन्डै हाफ सेन्चुरीसम्म पनि मन्त्रालय पुर्याउन पछाडि पर्ने थिएनन्, किनकि आफ्ना आसेपासे र आफ्ना गोजीका नेताहरूलाई मन्त्री बनाउनु पर्दथ्यो। तर यो सरकारले भने मन्त्रालय नै घटाइदिएपछि सरकारले जताततैबाट हाई हाई पाएको छ। प्रशासनिक सुधार र मितव्ययिता कायम गर्ने, अनावश्यक चालु खर्च कटौती गर्ने तथा कार्य सम्पादनलाई थप प्रभावकारी र छिटो छरितो बनाउने मुख्य उद्देश्यसहित सरकारले सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 कायम गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्रिपरिषद बैठकले नेपाल सरकार कार्य विभाजन नियमावली 2083 स्वीकृत गर्दै मन्त्रालयको सङ्ख्या घटाउने निर्णय गरेको हो। प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सरकारले अर्थ, गृह, परराष्ट्र, रक्षा र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयलाई यथावत राखेको छ। त्यसैगरी उद्योग, वाणिज्य तथा आपूर्ति, सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पनि यथावत रहनेछ। सरकारले प्राविधि र आविष्कारलाई प्राथमिकता दिँदै साबिकको शिक्षा मन्त्रालयबाट विज्ञान प्राविधि झिकेर र नयाँ थप गरिएको छ। नवप्रवर्तन सम्बन्धी कार्य हेर्ने गरी छुट्टै विज्ञान प्राविधि तथा नवप्रवर्तन मन्त्रालय गठन गरेको छ। यो सँगै दर्शक महानुभावहरू, अब उता महावीर पुनलाई पनि सरकारले मन्त्री बनाउने तीव्र तयारी गरेको बुझिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।
यसैबीच दर्शक महानुभावहरू, संसदीय प्रक्रियामा सत्तापक्ष एकलौटी ढङ्गले अगाडि बढ्यो भन्दै हर्क साम्पाङले सरकारको चर्को विरोध गर्दै प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। हर्क साम्पाङ नेतृत्वको श्रम सांस्कृतिक पार्टीले प्रधानमन्त्रीको कार्यशैली र सांसद बैठकमा अनुपस्थितिको विरोध गर्दै प्रतिनिधि सभा बैठक बहिष्कार गरेको छ। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हर्क साम्पाङले प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाब दिनुपर्ने विषयमा अन्य प्रतिनिधिलाई पठाउने प्रवृत्तिप्रति आपत्ति जनाएका छन्। उनले देशमा प्रधानमन्त्रीको प्रत्यक्ष उपस्थिति र सक्रियता नदेखिएको टिप्पणी गरेका छन्। हर्क साम्पाङले सत्तापक्षले संसदीय प्रक्रियामा एकलौटी ढङ्गले अगाडि बढ्न खोजेको आरोप लगाउँदै प्रतिपक्षको आवाज दबाउने प्रयास भइरहेको बताएका छन्। नीति तथा कार्यक्रम तथा बजेट जस्ता गम्भीर विषयमा पर्याप्त छलफलको समय नदिई अत्यन्तै छोटो अवधिमा अध्ययनका लागि दस्तावेज उपलब्ध गराइएको उनको भनाइरहेको थियो। बैठक बहिष्कारपछि उनले प्रधानमन्त्री आफै उपस्थित हुनुपर्ने र टेबल गर्नुपर्ने विषयमा अरूलाई पठाउने गरिएको छ। मुलुकमा प्रधानमन्त्री नै नभएको जस्तो आभास भएकाले विरोध स्वरूप बैठक बहिष्कार गरेका हुँ। आज ठेलाका ठेली किताब दिने र भोलिपल्टै पढेर आउनु भन्ने शैली उचित छैन। नीति तथा कार्यक्रम र बजेट जस्ता गम्भीर विषयमा पनि पर्याप्त समय दिइएको छैन। उनले आफ्नो दल बैठकबाट बाहिरिएको जानकारी अन्य दलहरूले पनि असन्तुष्टि जनाइरहेको बताएका थिए। सरकारले प्रतिपक्षी आवाजलाई व्यवस्था गर्न खोजेको सङ्केत देखिएको उल्लेख गर्दै उनले प्रतिपक्षलाई दबाउन नसकिने समेत चेतावनी दिएका छन्। हर्क साम्पाङले जनप्रतिनिधिले उठाएका विषय र सरकारको कार्यशैलीको मूल्याङ्कन अब आम नागरिकले गर्ने समेत बताएका छन्।